प्रिय दर्शक मित्रहरू, जय मसीह। तपाईलाई थाहा छ युसुफका सपना कसरी पूरा भयो? यदि जान्न चाहनुहुन्छ भने सुन्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। आदरणीय दर्शक मित्रहरू, जय मसीह की। साथै हाम्रो यो बाइबल अध्ययन कार्यक्रममा यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। आजको हाम्रो पाठ रहेको छ उत्पत्ति 42 अध्याय, जसमा हामी विश्वव्यापी अनिकालको दृश्य पाउँछौँ, जसले कनानलाई पनि चपेटमा लियो। तर परमेश्वरले युसुफद्वारा मिश्रमा अगावै अन्न भण्डारण गर्ने निर्देश दिनुभएको कारणले गर्दा ठूलो रूपमा मानिसहरूको प्राण बच्यो। यो साह्रै महान कुरो छ। मिश्रमा अन्न छ भनी याकुबले थाहा पाए अनि छोराहरूलाई भने, तिमीहरू किन एक अर्कालाई हेरिबस्छौ? हेर, मिश्रमा अन्न छ भनी मैले सुनेको छु। त्यहाँ जाऊ अनि किनेर ल्याऊ र हामी बाँचौँ। याकुबले छिमेकी राष्ट्रमा अन्न देखे अनि घरमा ल्याए। अरूहरूले उनीहरूको आत्माको निम्ति भोजन पाइरहेका छन् भने हामी आफै चाहिँ किन भोकभोकै बस्ने? हाम्रो सन्दर्भमा भन्दाखेरि जहाँ आत्मिकी भोजन पाइन्छ त्यहाँ ढिलो नगरी जानु अनि आफ्नो आत्माको भोजन जुटाउनु साँचो इसाईको परम कर्तव्य हो। येशू ख्रिस्टमा हरेक भोको आत्माको निम्ति आत्मिकी भोजनको प्रावधान छ। उहाँको वचनमा जीवन छ, उहाँमा जीवनको उज्यालो छ। येशू प्रभुमा यो जीवन अनि यो पछिको अर्थात् अनन्त जीवनको पनि प्रबन्ध छ। तर यो पाउनुलाई हामी हरेक उहाँ कहाँ आउनु पर्छ, जसरी युसुफले छोराहरूलाई मिश्रमा पठाए। हामी जीवनमा धेरै समय सहायताका निम्ति मानिसको हात हेर्छौँ, बिन्ती गर्छौँ अनि खाली हात निराश भएर फर्किन्छौँ। तर यदि हामी प्रभु येशू ख्रिस्टको शरणमा जान्छौँ अनि उद्धार, मुक्ति तथा आत्मिकी प्रकाश माग्छौँ भने कहिल्यै खाली हात फर्किनु पर्दैन। उहाँमा आत्मिक कुराहरू मात्र पाइने अनि भौतिक आशिषहरू चाहिँ नपाइने होइन। भौतिक आशिष कुनै ठुलो कुरो होइन, समस्या चाहिँ आत्मिक हो। आत्मिक आशिषहरू पाइसकेपछि भौतिक आशिष सजिलै पाइन्छ। यो कुरा याद राख्नुहोस्। आत्मिक आशिषहरू पाएपछि भौतिक कुराहरू सजिलैसँग पाउन सकिन्छ। तर हामी मानिस भएको कारण जहिले पनि भौतिक कुराहरूलाई अघि राखेको कारणले गर्दा दुखी भइन्छ। येशू जीवनको रोटी हुनुहुन्छ। के तपाईँको आत्मा आज येशूले तृप्त भएको छ? आऊ हामी आजको वचन अध्ययनमा यही विषय अर्थात् यही विचारसँग पसौँ।
आज हामी परमेश्वरको वचन उत्पत्ति 42 अध्यायबाट देख्नेछौँ। 42 अध्यायको 1 पदमा भनिएको छ, मिश्रमा अनाज छ भनी थाहा पाएका हुनाले याकुबले आफ्ना छोराहरूलाई भने, तिमीहरू किन एक अर्काको मुख हेराहेर गर्दै बस्छौ? कुरा के पर्यो भने तिनीहरू एक आपसमा मुख हेराहेर गरिरहेका थिए, अलमल परेर कहाँ जानु र के गर्नु इत्यादि सोचेर, किनकि त्यस बेला विश्वभरि प्रचण्ड अनिकाली छाएको थियो। अनि पद 2 भनिएको छ, मिश्रमा अनाज छ अरे भन्ने मैले सुनेको छु, हामीहरू जीवितै रहने हो भने लौ त्यहाँ गएर हाम्रा निम्ति अनाज किनेर ल्याऊ। यसले विश्वासको नमुना दिँदछ। धेरै मानिसहरू भन्छन् कि विश्वास अति नै रहस्यको कुरा छ र तिनीहरू जान्दैनन् कि यो कसरी विश्वास गर्नु। मैले एकजना व्यक्तिसँग कुरा गरेँ जो विश्वास गर्न चाहँदैनथे, तर तिनको तर्क चाहिँ म कसरी विश्वास गर्न सक्छु? यो कुराको ध्यान दिनुहोस् कि कसरी याकुबले विश्वास गरे। तिनले केही कुरा सुने, भन्छन् मिश्रमा अनाज छ अरे भन्ने मैले सुनेको छु। तिनले विश्वास गरे र तिनले यो विश्वास गरे कि यसले तिनीहरूलाई जीवन प्राण बचाउनेछ। त्यसकारण तिनले आफ्नो विश्वासलाई व्यावहारिकतामा लागू गरे। भन्छन्, हामीहरू जीवितै रहने हो भने लौ त्यहाँ गएर हाम्रा निम्ति अनाज किनेर ल्याऊ। मित्र, यही नै उद्धार दिने विश्वास हो। कोही कोही मानिस भन्छन्, म कसरी येशूमा विश्वास गर्न सक्छु? म कसरी येशूमा विश्वास गर्न सक्छु? के तपाईँ यो कुराको कल्पना गर्न सक्नुहुन्छ कि याकुब आफ्नो 10 छोराहरूको अगाडि उभिएर यो भनिरहेको छन्, मैले मिश्रमा अनाज छ अरे भनेको सुनेको छु, तर म कसरी त्यो कुरा विश्वास गर्न सक्छु? मित्र, विश्वास गर्नु तरिका नै यस मुताबिक काम गर्नु हो। बाइबलले भन्दछ प्रेरित 16 अध्यायको 31 पदमा, येशू ख्रीष्टमा विश्वास गर र तिमीले उद्धार पाउनेछौ। तपाईँ केही कुरा सुन्नुहुन्छ र यसलाई विश्वास गर्नुहुन्छ, अनि त्यही नै वृद्ध याकुबले गरे। त्यही नै तरिकामा तिनले अन्न पाए र जुनले परिवारमा जीवन दियो। अनि तपाईँ र मैले अनन्त जीवन पाउने तरिका नै येशू ख्रीष्टमा विश्वासद्वारा हो। जब याकुबले आफ्ना छोराहरूलाई मिश्रमा अन्न किन्न पठाए तब तिनीहरू जान्छन्। 42 अध्यायको पद 3 र 4 मा, यसकारण युसुफका 10 जना दाजुहरू मिश्रमा अनाज किन्न गए, तर याकुबले युसुफको भाइ बिन्यामिनलाई चाहिँ तिनका दाजुहरूसँग पठाएनन्, किनकि तिनलाई केही खतरा आइपर्ला भनी याकुब डराउँथे। यहाँ हामी देख्छौँ, मानौ यदि अरू 10 जना छोराहरूमाथि कुनै दुर्दशा आपत्ति आयो भने नि तब के? पहिलो कुरा चाहिँ यो हो कि तिनीहरू जेठा दाजुहरू थिए। तर तपाईँ वास्तविक सत्यता जान्न चाहनुहुन्छ भन्दाखेरि जति बिन्यामिनलाई गुमाउँदा याकुबलाई आघात पर्दथ्यो, त्यति आघात अरू जेठा 10 छोराहरूलाई गुमाउँदा तिनलाई पर्ने थिएन। यो कुरा याद राख्नुहोस्। बिन्यामिन र युसुफ चाहिँ राहेलका छोराहरू थिए अनि राहेल याकुबका अति नै प्रिय प्यारी पत्नी थिइन्। अहिले याकुबले सबै 10 जना छोराहरूलाई अन्न किन्न मिश्रमा पठाउँछन् र बिन्यामिनलाई चाहिँ आफैसँग राख्छन्। पद 5 भनिएको छ, पद 5 यसरी अरू जानेहरूका साथमा इसरायलका छोराहरू पनि अनाज किन्न गए, किनकि देशमा अनिकाल परेको थियो। यसपछि अब हामी नाटकीय क्षणतिर आउँछौँ। पद 6 भनिएको छ, त्यस बेला युसुफ मिश्रका अधिपति थिए। देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनी नै थिए। युसुफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। युसुफले तिनीहरूलाई हेरिरहेका छन्। उसले थाहा पाएका थिए कि तिनीहरू आउनेछन्। मिश्रमा पुरा पृथ्वीभरिका मानिसहरूको प्रतिनिधिहरू आएका थिए। अनिकाल त्यस बेला विश्वव्यापी थियो। त्यसकारण तिनले हेर्दछन् र देख्छन् कि 10 जना यहुदी मानिस आएका। ती 10 जनाले युसुफलाई ढोगे। तपाईँ यो कुरामा अचम्म मानिरहनु भएको छ होला कि तिनले कस्तो महसुस गरे होला। उही समयमा म भनौँ, यो युसुफको सपनाको जिउको त्यौं भएको परिपूर्णता हो। तपाईँले याद गर्नै भएको होला, जब युसुफ साना केटा थिए त्यसबेला तिनले सपना देखे कि आफ्ना सबै दाजु तिनको अगाडि झुक्नेछन्, अनि त्यो सपना यहाँ पुरा भएको छ। सबै जेठा दाजुहरू भुइँसम्म निहुरेर तिनलाई ढोग गर्दछन्। पद 7 र 8 भनिएको छ, युसुफले आफ्ना दाजुहरूलाई देखेर चिनिहाले, तर तिनले तिनीहरूलाई नचिनेको जस्तै गरी कडासँग तिनीहरूलाई सोधे, तिमीहरू कहाँबाट आएका हौ? तिनीहरूले भने, कनान देशबाट अनाज किन्न आएका हौँ। युसुफले आफ्ना दाजुहरूलाई त चिने, तर तिनीहरूले भने तिनलाई चिनेनन्। तपाईँलाई थाहा छ किन उसले तिनीहरूलाई यसरी कठोर तरिकामा व्यवहार गरे? उसले तिनीहरूलाई जाँच गरिरहेका छन्। हामी यो देख्छौँ कि युसुफ तिनीहरूलाई थुप्रै जाँच गर्छन्। युसुफ तिनीहरूलाई केही दिल छेड्ने, आघात पुर्याउने प्रश्न गर्न गइरहेका छन्। पद 9 देखि 11 मा भनिएको छ, तब युसुफले तिनीहरूका विषयमा आफूले देखेका सपना सम्झे र तिनले तिनीहरूलाई भने, तिमीहरू जासुसी हौ, यस देशको कमजोरी थाहा गर्न तिमीहरू आएका हौ। तिनीहरूले युसुफलाई भने, हे प्रभु, त्यसो होइन, हामी तपाईँका दासहरू अनाज किन्न आएका हौं। हामी सबै एउटै मानिसका छोरा हौं। हामी सोझा मानिसहरू हौं। हामी हजुरका दासहरू जासुस होइनौं। मलाई विश्वास गर्नुहोस्, युसुफ तिनीहरूलाई पुरा खारिरहेका छन्। पद 12 र 13 मा भन्छन्, तिनले उनीहरूलाई भने, होइन, तिमीहरू यस देशको कमजोरी थाहा गर्नलाई आएका हौ। तब तिनीहरूले भने, हामी हजुरका दास 12 जना दाजुभाइहरू छौँ। कनान देशका एउटै मानिसका छोराहरू हामी हौँ। कान्छो चाहिँ यस बेला हाम्रा बाबुका साथमा छन्, औ एउटा चाहिँ अब छैन। युसुफ आफ्नो सम्बन्धमा अवगत नगरिकन जति सक्दो तिनीहरूबाट आफ्नो परिवारको जानकारी प्राप्त गर्न कोसिस गरिरहेका छन्। उसले तिनीहरूलाई जासुसी हौ भनी दोष लगाउँछन्। तिनको अगाडि खालि 10 जना पुरुषहरू छन्। तिनीहरू यो कुराको स्वीकार गर्छन् कि आफ्नो पिताको 12 जना छोराहरू थिए र एकजना चाहिँ पितासँग घरमा छन् र अर्को चाहिँ अब छैन भनी तिनीहरू सोच्दछन्। अर्को शब्दमा तिनीहरू विचार गर्दछन् कि युसुफ मरिसके, तर युसुफ तिनीहरूको अगाडि उभिरहेको छ, तर तिनीहरूले चिनिरहेका छैनन्। अहिले तेस्रो पल्ट युसुफ तिनीहरूलाई जासुस हौ भनी दोष लगाउँछन्। पद 14 देखि 16 सम्म भनिएको छ, तर युसुफले तिनीहरूलाई भने, मैले भने जस्तै तिमीहरू जासुस नै रहेछौ। अब तिमीहरूको जाँच हुनेछ। फिरौनको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरूको कान्छा भाइ नआइन्जेलसम्म तिमीहरू यस ठाउँबाट जान पाउने छैनौ। तिमीहरूमध्ये एकजनालाई तिमीहरूको भाइलाई ल्याउन पठाऊ, त्यतिन्जेल तिमीहरू थुनामा रहनेछौ। यसरी तिमीहरूको कुरा सत्य हो कि होइन जाँचिनेछ, नत्र त फिरौनको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरू जासुसी हौ। यहाँ हामी देख्दछौँ कि मित्र, अहिले युसुफ आफ्नो साखै कान्छो भाइसँग सम्पर्क गर्न कोसिस गरिरहेका छन्। यी 10 जना चाहिँ उसका सौतेनी आमापट्टिका छोराहरू थिए, तर कान्छो छोरा बेन्यामिन चाहिँ आफ्नै भाइ थियो र अहिले युसुफ तिनलाई देख्न चाहन्छन्। यही नै तरिकामा युसुफ आफ्नो भाइलाई देख्न आफ्नो मनोकामनालाई पूरा गर्न कोसिस गर्छन्। पद 17 भनिएको छ, औ युसुफले तिनीहरूलाई एकसाथ 3 दिन थुनामा राखे। अहिले युसुफ तिनीहरूलाई थुनामा राख्छन्। अहिले परिस्थिति खराब नजर आउँछ र तिनीहरू छक्कै पर्दै होलान् कि अब के हुने हो। पद 18 देखि 20 पदमा भनिएको छ, तेस्रो दिन युसुफले तिनीहरूलाई भने, तिमीहरू बाँच्ने भए औ तिमीहरू सोझा मानिसहरू हौ भने यसो गर, म परमेश्वरसँग डराउँछु। तिमीहरू दाजुभाइहरूमध्ये एकजना यहाँ थुनामा बस र बाँकी चाहिँ अनिकालमा तिमीहरूको परिवारको भोग मार्नलाई अनाज बोकेर जाऊ र तिमीहरूको कान्छो भाइलाई यहाँ म कहाँ ल्याऊ। यसरी तिमीहरूको कुरा साँचो ठहरिनेछ र तिमीहरू मर्ने छैनौ। औ तिनीहरूले त्यसै गरे। यी दाजुहरू मध्ये कोही चाहिँ 50 वर्षभन्दा बढी उमेरका थिए होला। अहिले तिनीहरू आफैलाई अति नै ठूलो दुर्दशामा आपतमा पाउँछन्। तिनीहरू डराएका छन्, किनभने तिनीहरू जान्दैनन् कि युसुफ तिनीहरूलाई के गर्नेछन्। युसुफले तिनीहरू वास्तवमा सोझा मन भएका हुन् या होइनन् भन्ने कुराको जाँच गर्ने बहानामा युसुफ वास्तवमा अर्कोपल्ट आफ्नो कान्छो भाइ मिश्रमा आएको चाहन्छन् र तिनलाई देख्न चाहन्छन्। पद 21 भनिएको छ, तब तिनीहरू एकाले अर्कालाई भने, साँच्ची नै हाम्रो भाइको विषयमा हामी दोषी छौँ, किनकि त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मनको व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौँ। यसकारण यो सङ्कष्ट हामीमाथि पर्न आएको हो। मित्र, यहाँ जे जति भइरहेको छ यो अति नै चाखलाग्दो कुरा हो।
तिनीहरू हिब्रू भाषामा बोलिरहेका छन् र युसुफ तिनीहरूका भाषालाई बुझ्छन्। युसुफ तिनीहरूसँग रूपान्तर गर्ने व्यक्तिद्वारा अहिले बोलिरहेका छन्। वास्तवमा रूपान्तर गर्ने व्यक्ति तिनलाई आवश्यक थिएन, तर अहिले यसकारण तिनलाई आवश्यक पर्यो किनभने तिनी मिश्रीको वेशभूषामा छन्। अहिले तिनीहरू आफ्नो दोषको वास्तविक स्वीकार वा अङ्गीकार गरिरहेका छन्। भन्छन् 21 पदमा, तब तिनीहरू एका अर्काले भने, साँच्चै नै हाम्रो भाइको विषयमा हामी दोषी छौँ, किनकि त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मनको व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौँ। यसकारण यो सङ्कष्ट हामीमाथि पर्न आएको हो। पद 22 मा भनेको छ, रुबेनले तिनीहरूलाई जवाब दिए, त्यस ठिटाको विरुद्ध अपराध नगर भनी मैले तिमीहरूलाई भनेको होइन, तर तिमीहरूले सुन्दै सुनेनौ। यसैले त्यसको रगतको बदला हामीले भोग्दैछौँ। तिनीहरू के विचार गर्छन् भने तिनीहरूमाथि अहिले जुन परिस्थिति आइरहेको छ त्यो चाहिँ युसुफलाई घृणा गरी दुर्व्यवहार गरेकोमा परमेश्वरबाट तिनीहरूमाथि आएको बदला हो वा दण्ड हो। अहिले सिमियोन चाहिँ त्यही थुनामा रहन्छन् र अरू चाहिँ अन्नहरू लिएर कनानमा आफ्नो घरमा फर्कन्छन्। पद 23 र 24 मा भनिएको छ, तिनीहरूका बीचमा दोभाष्य भएको हुनाले तिनीहरूको कुरा युसुफले बुझ्छन् भनी तिनीहरूलाई थाहा भएन। तब युसुफ तिनीहरूबाट एकातर्फ फर्केर रोए औ फेरि तिनीहरूसित फर्केर तिनीहरूसँग कुरा गरे औ उनले तिनीहरूलाई सिमोनलाई लिएर तिनीहरूका आँखाकै सामने तिनलाई बाँधे। तिनीहरू भन्छन् कि यी सबै खराब कुरा तिनीहरूमाथि त्यस कारणले आइरहेको छ किनभने त्यस्तै खराब तिनीहरूले युसुफको विरुद्धमा गरे। तिनीहरू अहिले साँच्चै नै पश्चाताप गर्छन्। युसुफले हरेक कुरा सुन्छन्। अहिले युसुफ तिनीहरूबाट एकतर्फ फर्केर रोए जब त्यो कुरा तिनले सुने। युसुफ तिनीहरू कहाँ आएर हरेकलाई अङ्गालो मारेर तिमीहरू मेरो दाजुहरू हौ भन्न अति नै लालसा गर्थे, तर युसुफ त्यो गर्न आँट गर्दैनन् यस अवस्थामा, किनभने यदि त्यसो गरे भने तिनले मिश्रमा आफ्ना भाइ बेन्यामिनलाई पाउने छैनन्। अहिले युसुफ तिनीहरूलाई खास जाँच दिन्छन् अनि यो परीक्षा चाहिँ अति नै कठोर छ। तिनीहरूले आफ्नो एकजना दाजु छोड्न आवश्यक छ अनि त्यहाँ कैदमा बस्ने चाहिँ सिमियोन नै हुन्। मित्र, मैले पहिले भनिहालेँ कि जब युसुफले दाजुहरूको कुरा सुने तिनको हृदय टुटेर आयो र आवेगमा आएर तिनी रोए, तर अलि पर गएर आफ्नो आँसु पुछ्छन् र फेरि तिनीहरू कहाँ आउँछन्। मलाई यो कुरा थाहा छैन कि किन तिनीहरूले सिमोनलाई चुने। मलाई लाग्छ युसुफ केही समयको लागि आफ्नो कोठामा गएका थिए होला र अरू भाइहरूले सिमियोनलाई नै त्यहाँ रहनलाई छाने र युसुफले त्यस कुरालाई ग्रहण गरे। पद 25 मा, त्यसपछि युसुफले तिनीहरूका धोक्राहरूमा अनाज भरिदिनु र तिनीहरूका आफ्ना आफ्ना रुपियाँ पैसा धोक्रामै हालिदिनु र तिनीहरूको बाटोको निम्ति तिनीहरूलाई सामाल तुमाल दिनु भनी हुकुम गरे। तिनीहरूका निम्ति त्यसै गरियो। मित्र, उसले तिनीहरूको पैसा कति पनि लिएनन्। उसले तिनीहरूका पैसा फर्काइदिए र अनाज सित्तैमा दिए। अहिले 9 जना दाजुहरू कनानमा फर्कन्छन्। पद 26 देखि 28 मा भनिएको छ, तब आफ्ना गधाहरूमा अनाज लादेर तिनीहरू त्यहाँबाट हिँडे। बास बस्ने ठाउँमा तिनीहरूमध्ये एकजनाले आफ्नो गधालाई दाना दिन धोक्रो फुकाउँदा आफ्नो रुपियाँ पैसा धोक्राको मुखैमा देखे। तब तिनले आफ्ना दाजुभाइहरूलाई भने, मेरो रुपियाँ त फर्काइ पो दिएछन् क्यार, हेर यहाँ मेरो धोक्रोको मुखैमा छ। यसमा तिनीहरूको हंसले ठाउँ छोड्यो र तिनीहरू थरथर काम्दै र एक अर्कालाई हेराहेर गर्दै भन्न लागे, परमेश्वरले हामीलाई यो के गर्न लाग्नुभयो? तिनीहरूले यो महसुस गर्छन् कि यो परमेश्वरबाट दण्ड हो। सामान्यतया हामी कसैले केही चिजहरू किनेर फेरि पैसा पनि त्यस चिज हालेकै झोलामा पाउँदा खुसी हुने थियौँ, थिएनौँ र? निश्चय नै। तर यो मानिसहरूको निम्ति यो खुसीको कुरा थिएन। तिनीहरूले पहिले नै यो थाहा पाइसकेका छन् कि मिश्रमा त्यो कठोर शासकको चपेटामा आइसकेका छन्, जसले तिनीहरूलाई पहिले नै अप्ठ्यारोमा पारेका थिए। त्यसकारणले यो कुराको तिनीहरूको मनलाई झन व्याकुल पारिदियो। जे होस्, तिनीहरू आफ्नो घरमा आइपुग्छन् र सम्पूर्ण विवरण आफ्नो पिता याकुबलाई बताउँछन्।
पद 29 देखि 34 मा भनिएको छ, तब तिनीहरू कनान देशमा आफ्ना बाबु याकुब कहाँ आइपुगे। तब तिनीहरूमाथि भएको कुरा सबै उनलाई यसो भनेर बताए, त्यस देशका मानिसले हामीसित कठोर बोली गरे, हामीलाई त तिनले त्यस देशमा जासुस जस्तै तुल्याए, तर हामी सोझा मानिस हौँ, हामी जासुस होइनौँ। हाम्रा बाबुका हामी 12 भाइ छोरा हौँ, एउटा चाहिँ छैन र कान्छा चाहिँ यस बेला कनान देशमा हाम्रा बाबुको साथमा छ भनेर हामीले तिनलाई भन्यौँ। त्यस देशका ती मालिकले हामीलाई भने, यस कुराबाट मात्र तिमीहरू सोझा मानिस रहेछौ भनी मलाई थाहा हुनेछ कि तिमीहरूका दाजुभाइहरूमध्ये एकजना यहाँ मसँग छोड र अनिकालमा तिमीहरूका परिवारको भोक मार्नलाई अनाज लिएर आफ्नो बाटो लाग, अनि तिमीहरूका कान्छा भाइलाई यहाँ म कहाँ ल्याऊ। तब मात्र तिमीहरू जासुस होइनौ तर सिधा मानिस रहेछौ भन्ने मलाई थाहा हुन्छ र म तिमीहरूको यस भाइलाई तिमीहरूका हातमा सुम्पनेछु औ तिमीहरू यस देशमा लेनदेन गर्न पाउनेछौ। मित्र, यो कुराको याद राख्नुहोस् कि तिनीहरूले सिमेयोनलाई मिश्रमा छोडिराखेका छन्। पद 35 मा भनिएको छ, तिनीहरूले आफ्ना धोक्राहरू खन्याउँदा तिनीहरू हरेकको रुपियाँ पैसाको पोको आफ्नो आफ्नो धोक्रामा रहेछ र जब तिनीहरूका बाबुले ती रुपियाँ पैसाका पोकाहरू देखे तब तिनीहरू डराए। तिनीहरूले सोचे कि यो निश्चय नै चालबाजी हो। पद 36 मा तिनीहरूका बाबु याकुबले तिनीहरूलाई भने, तिमीहरूले त मेरा छोराहरू मबाट खोसेर मलाई अति नै शोकित तुल्यायौ। युसुफ छैन, औ अब बिन्यामिनलाई पनि लैजान खोज्छौ। यी सबै घटना मैमाथि पर्न आएको छ। बिचरा वृद्ध याकुब पद 37 र 38 मा भन्छन्, तब रुबेनले आफ्ना बाबुलाई भने, यदि मैले बिन्यामिनलाई तपाई कहाँ ल्याइन भने मेरा दुई छोराहरूको प्राण लिनुहोस्, बिन्यामिनलाई मेरा जिम्मामा दिनुहोस्, त्यसलाई म तपाई कहाँ फर्काएर ल्याउनेछु। तर याकुबले भने, मेरो छोरा तिमीहरूसँग जाने छैन, किनकि त्यसको दाजु मरिहाल्यो, अब यही मात्र बाँकी छ। यदि तिमीहरूले गर्न लागेका यात्रामा त्यसमाथि केही खतरा पर्न आयो भने तिमीहरूले मलाई यी सेता कपाल लिएर अफसोसमय चिहानमा पुर्याउनेछौ। मित्र, याकुबको जीवन अब खालि यही केटा बेन्यामिनको उपस्थितिमा अडेको थियो। देख्नुभयो, युसुफ तिनको प्यारो छोरा थिए, किनभने युसुफ आफ्नो अति नै प्रिय पत्नी राहेलपट्टिको पहिलो जेठा छोरा थिए। अहिले युसुफ तिनको दृष्टिमा यस संसारबाट बिदा लिइसकेका थिए, जुन याकुबको निम्ति अति नै अघोर व्यथा र पीडाको कुरा थियो। जीवनको अहिले तिनको एउटै मात्र आशाको किरण अनि आधार बेन्यामिन छन्। यदि बेन्यामिन पनि यस्तै भयो भने तिनी यस संसारमा बाँच्न मुस्किल हुनेछ, तिनी बाँच्न सक्ने छैनन् अनि निश्चय नै तिनी यस्तै हुन्थे। तिनको जीवनको आधार वास्तवमा बेन्यामिन नै थिए। तिनी आफ्नो दाहिने हातको छोरा थिए। तिनी याकुबको डोर्याउने लाठी थिए। याकुब तिनीमाथि भर पर्दछन्। यही बितेका केही सालदेखि तिनी गरिरहेका छन्। त्यसकारण याकुब भन्छन् कि बेन्यामिनलाई पठाउने छैन, त्यो मेरो जीवनको एउटै सहारा हो, त्यो मेरो जीवनको आधार हो, म त्यसलाई पठाउने छुइनँ। अनि उही समयमा बिचरा सिमियोन तल मिश्रको झ्यालखानामा तडपिरहेको छ।
बाइबल अध्ययनको निम्ति अन्तसम्म हामीसँग रहनुभएको निम्ति सम्पूर्ण दर्शकहरूप्रति हामी अति धन्यवादी छौँ। युसुफको जीवन कथाबाट हामीले देख्यौँ कि कसरी युसुफ मिश्र देशमा पुगे अनि परमेश्वरको अनुग्रह र आशिषले मिश्रका राजाका दोस्रो स्थानको शासक बने अनि परमेश्वरले तिनलाई तिनको घराना लगायत विश्वभरिका मानिसहरूको अकालको समयमा प्राण बचाउनलाई प्रयोग गर्नुभयो। जब याकुबका छोराहरू अथवा युसुफका दाजुहरू मिश्रमा अन्न किन्न गए तब युसुफले तिनीहरूसँग कठोर व्यवहार गरेको देखा पर्छ। तर यो तिनले बदला लिने भावले होइन, तर तिनीहरूलाई पश्चातापमा ल्याउनलाई थियो। तिनले आफ्नो परिचय लुकाए र बाबु अनि भाइको बारेमा जानकारी लिए।
प्रियहरू, कहिलेकाहीँ परमेश्वर आफूले प्रेम गर्नुभएका मानिसहरूप्रति कठोर देखा पर्नुहुन्छ अनि कडा शब्द प्रयोग गर्नुहुन्छ, तापनि उहाँले माया गर्नुहुन्छ। परमेश्वरको हप्कीमा पनि दया हुन्छ। ज्यू, उहाँको हप्कीमा पनि दया, स्नेह, माया हुन्छ। जब हामीले अरूका हातबाट दुःख पाउँछौँ, डरको माहौलमा पर्छौँ, तब मात्र हामीले अरूलाई दिएको दुःख महसुस गर्छौँ। युसुफका दाजुहरूको ठिक यस्तै अवस्था भएको थियो। यसैले धेरै समय परमेश्वरले हामीलाई पनि त्यस्तै अवस्थामा पुग्न दिनुहुन्छ जस्तो हामीले अरूलाई गरेका हुन्छौँ। यसर्थ हामीले पनि जीवनमा अप्रिय घटनाहरूको सामना गर्दा याद गर्न पर्छ कि कहीँ हामीबाट पनि जानेर होस् वा अजानमा होस् कसैलाई त्यसै त गरेका छैनौँ। यदि त्यस्तो घटना अर्थात् यदि त्यस्तो कुनै घटना याद आयो भनेदेखि अवश्य हामीले पश्चाताप गर्नुपर्छ अनि त्यस्तै अवस्थामा परेको व्यक्तिहरूको दुःख कम गर्ने प्रयास गर्नुपर्छ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको यस अध्ययनलाई हामी यहीँ नै विराम दिनेछौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई आफ्नो वचनबाट प्रशस्त जनाउ दिनुभएको छ ताकि हामी कस्तो व्यवहार गरेर, कस्तो मानसिकताद्वारा हामी बाँचेर तपाईँलाई खुसी तुल्याउन सक्छौँ। प्यारो प्रभु, हाम्रो स्वभावमा तपाईँको पुत्र येशूको स्वभाव हालिदिनुहोस् र प्रभु, हाम्रो सम्पूर्ण यस घडी अध्ययनमा भाग लिनुभएका मित्रहरूलाई पनि तपाईँको हजुरीमा ल्याउँदछु। हरेकमा प्रभु तपाईँको निगाह रहेको होस्। हरेकलाई तपाईँले आशिषले आशिषित तुल्याइदिनुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
अति नै सुन्दर सृष्टि ईश्वरको फुलबारी, चाप गुराँस सुनखरी फुल छन् अनेक थरी। अति नै सुन्दर सृष्टि ईश्वरको फुलबारी, चाप गुराँस सुनखरी फुल छन् अनेक थरी। हिमालको काखैमा बसेको यो मायालु छोरो झैँ, हिमालको काखैमा बसेको यो मायालु छोरो झैँ।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।